विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै यस्तो विशेष राशिफल लिएर प्रस्तुत भएको छु। अत्यन्तै महत्त्वपूर्ण राशिफल छ र यसमा पनि विशेष गरेर 12वटै राशिफल मैले बनाउँछु र आज तपाईँलाई राशिफल मात्र नभएर हुन त आज तपाईँको पालो कालपुरुषको एउटा यस्तो स्थिर राशि भन्दा पनि स्थिर राशि नै भन्नु पर्छ यसलाई र पृथ्वी तत्त्व राशि अन्तर्गतमा पर्ने कालपुरुषको दोस्रो राशि वृष राशिको पालो छ। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, वृष राशिको सिम्बल के हो, वृष राशिको महिमा के हो र यसको साथसाथमा वृष राशिलाई पर्न जाने यति बेला जुन यो शुक्र अस्त भइरहेका छन्, शुक्र अस्तको बारेमा मैले तपाईँलाई बताउनेछु। शुक्र अस्त किन हुन्छ, अस्त हुँदा कस्तो प्रभाव पर्नेवाला हुन्छ र कुन कुन राशिलाई कस्तो प्रभाव पर्नेवाला छ, शुक्र अस्त हुँदै गर्दा कति दिन अस्त छन्, किन अस्त भइरहेका छन्, कुन कुन कुरामा शुक्रको अधिकार छ, शुक्रको अस्तित्व छ र शुक्रको सम्पूर्ण जीवनदेखि लिएर सम्पूर्ण लक्षण तपाईँलाई पर्ने स्थायी कारक तत्त्वहरूसित सम्बन्धित विषयका बारेमा आजसम्म कसैले पनि नभनेको, कुनै पनि तपाईँ राशिफलमा सुन्न नपाएको त्यस्ता नयाँ नौला विशेष खोज गरेर आएको छु। यी सम्पूर्ण कुराहरूको जानकारी तपाईँलाई म आज दिनेछु। यस भिडियोमा यस्तो विशेष जानकारी रहनेवाला छ। त आदरणीय दर्शक महानुभावहरू, भिडियोलाई पुरा सुन्नुहोला र सुन्नुभन्दा पहिला एउटा निवेदन के गर्न चाहे भन्दा एउटा अपेक्षा पनि राख्न चाहे। यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तारानाथ भण्डारी एच एल भन्ने यो मेरो यो युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। भिडियो 15-20 मिनट अथवा 20-22 मिनटसम्मको हुनसक्छ। यो हजुरकै लागि तयार पारेको छु, धैर्यपूर्वक सुनिदिनु होला र सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया, अमूल्य सल्लाह सुझाव पनि दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला र साथसाथमा यदि भिडियो मन पऱ्यो भने अवश्य पनि धेरैभन्दा धेरै माझ यसलाई सेयर पनि गरिदिनु होला, साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला ताकि मेरा आउँदा अन्य नयाँ नयाँ यस्ता विशेष भिडियोहरू हजुरसम्म पुग्न सकुन्, अपडेट हुन सकुन्। त आदरणीय दर्शक महानुभाव, आजको बसाइमा विशेष गरेर पहिलो कुरा त शुक्र, अब तपाईँको राशिको स्वामी शुक्र हुन्छन्, वृष राशिको स्वामी। वृष आफैमा एउटा स्थिर राशि, पृथ्वी तत्त्व राशि भएको कारणले गर्दा पृथ्वीको एउटा अटलता, धैर्यता, गन्ध सक्न, पत्ता लगाउन सक्ने शक्ति, दुर्गन्धयुक्त, गन्धयुक्त भनेको छ। र साथसाथमा पृथ्वीले जस्तै प्रकारका ढल नालीहरू पनि तपाईँले सहन सक्नुहुन्छ, जस्तै प्रकारका दुःख कष्ट झमेलाहरू पनि तपाईँले सहन सक्नुहुन्छ। झट्टै तपाईँ रिसाउनुहुन्न, तर यदि रिस उठ्यो, जातिविधि अर्कोले अन्याय अत्याचार गर्यो, अत्यन्तै शोषणै गर्यो भने तपाईँ तातिनु भयो भने फेरि कसैले पनि तपाईँलाई रोकेर रोकिन सक्नुहुने छैन। यो एउटा तपाईँभित्रको एउटा क्षमता हो। र पृथ्वी जस्तै अटल, दृढ निश्चय, दृढ शक्ति, बलिष्ठ एउटा अत्यन्तै, किनकि वृष राशिको सिम्बल एउटा वृष भनेपछि संस्कृतमा वृष भनेको गोरु, साँडी भनिन्छ, साँडीको चिन्ह छ। साँडी जस्तै एउटा त भगवान शिवजीको वाहन पनि हो। यस्तो महत्त्वपूर्ण नन्दीको दर्जा मिलेको छ साँडीलाई। र पहिला पहिला पृथ्वीलाई जोतेर खनन गरेर मनुष्यलाई बहुत सहायता सपोर्ट गर्ने पनि एउटा जीव अत्यन्तै शुद्ध सात्विक प्राणी हो, अत्यन्तै बलिष्ठ प्राणी भएको हुँदा तपाईँको शरीर पनि स्थूल काय, मोटो, हट्टाकट्टा, खाउला खाइला जस्तो अलिकति स्वस्थ खालको तपाईँको शरीर हुनसक्छ। गोरो वर्णको हुनुहुन्छ शुक्र, तपाईँको राशिको समय शुक्र देवता। अब म शुक्रको रूप रङ्ग परिचय बताउँछु र त्यसपछि अन्त्यमा गएर तपाईँलाई यो शुक्र अस्तको बारेमा, अस्त हुँदै गर्दा तपाईँका कुन कुन स्थानमा शुक्र बसेका छन् र यो शुक्रको प्रभाव तपाईँलाई के कस्तो हुनेवाला छ, यो सम्पूर्ण जानकारी पनि यसमा रहनेछ। अब शुक्र कहिलेदेखि अस्त छन् त भन्दा टोटल भनेको 48 दिनसम्म यो अस्त रहनेछन् र 2042 सालको क्या 82 साल हुन्छ, 82 सरी मुखमा 42 निस्को 82 2082 मङ्सिर 27 गते शनिबार पूर्वमा अस्त रहनेछन्। त्यो पनि 12:25 गते 25 बजे 12 बजेर 25 मिनटमा दिवा उनको पिएममा र माघको 15 गतेसम्म बिहिबारको पश्चिमबाट उदय हुनेछन् र त्यो पनि 25:29 रात्रि भनेको छ, भनेको तपाईँको रातिको 1 बजेर 25 मिनट जाँदाखेरि रातिमा उदय हुनेछन्। त्यो पनि पश्चिमबाट उदय हुनेछन्। अहिले पूर्वमा उदय भयो, अस्त भइरहेका छन्। शुक्र अस्त छन् यति बेला। शुक्र अस्त हुँदै गर्दाखेरि कति कुराहरूमा तपाईँले यस्ता यस्ता कामहरूमा वर्जित भनिएको छ। हरेक युट्युबमा तपाईँले भिडियोमा पनि सुनिसक्नु भएकै छ, कतिपय जानकारी पनि छ होला तपाईँहरूलाई। यदि जानकारी छैन भने हजुरहरूको लागि एउटा जानकारी पनि गराउन चाहेँ। शुक्र अथवा बृहस्पति कुनै पनि अस्त हुन्, अस्त हुँदै गर्दाखेरि तपाईँले कुनै पनि तलाउ, कुवा, यस्ता गृह निर्माणहरू अथवा कुनै पनि शुभ विवाह व्रत उत्सवहरू, ग्रह स्वस्ति शान्ति, कहिले नगएको तीर्थ यात्रा, तीर्थ व्रत, कुनै नयाँ व्रतको थालनी, यति बेला त अब स्वस्थानीको पनि सुरुवात भइरहेको छ भने जसले पहिलेदेखि परम्परादेखि नै पुरानै पहिलेदेखि गरेर आइरहनु भएको थियो उहाँले त छोड्नु हुँदैन, गरिरहनु होला, उहाँको निरन्तरता मानिन्छ। तर यदि तपाईँले नयाँ अब आज यो वर्षबाट सुरु गर्छु भन्ने योजना बनाउनु भएको थियो भने यो वर्षबाट सुरु नगर्नु होला, अर्को वर्षबाट सुरु गर्नु होला। अहिले शुक्र अस्तको बेलामा सुरु नगर्दा राम्रो हुन्छ। र कुनै पनि तपाईँले गाडी वाहन उत्तम सवारी किन्न खोज्दै हुनुहुन्छ भने त्यो पनि नकिन्नु होला। र साथसाथमा कुनै तीर्थ व्रत यात्रा, यस्ता विशेष खालका कुनै कामहरू, गृह निर्माणसित सम्बन्धित या कुनै बिजनेस व्यापारको थालनी, यस्ता कामहरू नगर्दा तपाईँलाई राम्रो हुन्छ। र अझ विशेष गरेर अझ तपाईँलाई शुक्र भन्ने बित्तिकै शुक्र आफैमा अत्यन्तै रमणीय, लग्जरिज, गाडी वाहन, जग्गा जमिन भूमि, श्वेत वस्तु, चामल, विशेष गरेर के भनिएको छ भन्दा शुक्रलाई अत्यन्तै यस्ता छन् कि जस्तै सेता चामल, श्रीखण्ड, सेता वस्त्र, श्वेत धातु, चाँदी, हिरा, दुध, दही, सेता फुलहरू, सुगन्ध, इत्र या कुनै पनि यस्ता रुई, कपास या जति पनि सेता वस्तुहरू छन्, चमकदार वस्तुहरू छन्, महँगा वस्तुहरू छन्, हाइलाइटवाला छन्, लग्जरिज खालका छन् भने यस्ता यस्ता विषयवस्तुमा शुक्रको अधिकार क्षेत्र रहेको छ। र शुक्र भन्ने बित्तिकै तपाईँलाई महिलासित सम्बन्धित स्वयं वीर्य, यौनजन्य विषयवस्तु, प्रेम प्रेमिकासित सम्बन्धित विषयवस्तु, वैवाहिकसित, ससुरालसित, दाम्पत्य जीवन, इन्द्रिय सुख, भोग विलासिता, यी सम्पूर्ण विषयवस्तुहरूमा शुक्रको अधिकार भएको कारणले गर्दा र जसले पनि कपडाको व्यापार गर्नुभएको छ, दुधको डेयरी खोल्नु भएको छ, चामलको व्यापार हुन्छ, मोती हिरा व्यापार, यस्तो कुनै ठुला ठुला खालका चिजहरूमा गर्नु हात हाल्नु भएको छ, गाडीहरूको, इलेक्ट्रिक इलेक्ट्रोनिक चिजहरूको, यस्ता सफेद सेता चिजहरूको, सुगन्धित वस्तुहरूको, फुलको व्यापार, फुलको कारोबार या अन्य पनि यस्ता तपाईँले कहीँ पनि यस्ता ब्युटी पार्लर सित सम्बन्धित, म्यारेज ब्युरो, यस्ता यस्ता लाइनमा तपाईँ जोडिनु भएको छ। कलाकार, सङ्गीत क्षेत्र, कलाकार क्षेत्र, इन्डस्ट्रियल एरिया, सिरियलसित तपाईँ यस्ता सिरियलमा इन्डस्ट्री भन्नाले सिरियलको इन्डस्ट्री, फिल्म इन्डस्ट्रीमा तपाईँ जोडिनु भएको छ भने यस्ता मान्छेहरूलाई यति बेला शुक्र अस्त हुँदै गर्दा यो 48 दिनसम्म अत्यन्तै तपाईँ सावधानी रहनु पर्ने हुन्छ। मङ्सिर 27 गते अस्त भइसकेका छन् भने अब यहाँ तपाईँलाई 4 दिनसम्म शुक्र पुसको 1 गतेदेखि लिएर 4 गतेसम्म तपाईँ वृष राशि हुनेहरूको लागि सप्तम स्थानमा शुक्र बसेर प्रभाव पार्ने। अब यहाँ ढिलो भइसकेको छ, मैले यो पहिल्यै रेकर्ड गर्नुपर्ने थियो, समय परिस्थिति विविध त्यस्तै बाध्यताका कारणले गर्दा अलिकति रेकर्ड समयमा गर्न पाइनँ। त्यस कारणले गर्दा अब यो 4 दिनको फल बताउन परेन, 4 दिन बितिसकेको छ भने अब तपाईँलाई मैले यो पुसको 5 गतेदेखि लिएर 28 गते सम्म शुक्रदेव अष्टम स्थानमा रहनेछन् भने त्यसपछि तपाईँको पुस 29 देखि लिएर माघको 22 गतेसम्म फेरि मकर राशिमा भाग्य स्थानमा शुक्रदेव आउनेछन्। यो हुँदै गर्दा तपाईँको लग्नको स्वामी र षष्ठमको स्वामी भनेर अष्टम र भाग्यमा बस्दै गर्दा यहाँ बसेर दिने प्रभाव, यहाँ बसेर हेर्ने प्रभावको बारेमा पनि म तपाईँलाई छर्लङ्ग पार्नेछु। त्योभन्दा पहिला केही मैले यहाँ शुक्रको बारेमा तपाईँलाई अलिकति जानकारी दिनेछु। शुक्र भनेको शुक्र प्रभावित व्यक्ति कस्ता हुन्छन् भन्दा हाइलाइटवाला, लग्जरीवाला, हजारौँ लाखौँको भिडमा तपाईँ गए पनि तपाईँको चमकदार, तपाईँको रहनसहन, उठबस अलिकति छुट्टै किसिमको आकर्षण या चुम्बकीय आकर्षण तपाईँको व्यक्तित्व हुनसक्छ। स्त्री प्रेमी अथवा विपरीत लिङ्गप्रति तपाईँ तुरन्तै आकर्षित भइहाल्नु हुन सक्नुहुन्छ। महिला भए पुरुषप्रति, पुरुष भए महिलाप्रति तपाईँको आकर्षण अत्यन्तै बढेर जानेछ। र शुक्रका नक्षत्र भनेका पूर्व फाल्गुनी, पूर्वाषाढा र भरणी नक्षत्र हुन्छन्। यदि तपाईँको भरणी नक्षत्र छ, पूर्वाषाढा छ अथवा पूर्व फाल्गुनी नक्षत्रमा तपाईँको जन्म भएको छ भने तपाईँको जन्मधारी शुक्र दशाको महादशामा तपाईँको जन्म भएको छ भन्ने बुझ्न सकिन्छ। र शुक्र दशाले आफ्नो दशाकालमा विंशोत्तरी, त्रिभागी र योगिनी भनेर तीन प्रकारले दशा हेरिन्छ। विंशोत्तरी अनुसार तपाईँको 20 वर्षको भोग्य दशा हुन्छ। यदि भोग्य दशा नकटाइकन हेर्ने भने 20 वर्षको परम भोग्य दशा हुन्छ भने त्रिभागीमा तपाईँको 13 वर्ष 4 महिना हुन्छ भने अब कतिपय अवस्थामा शुक्रकी पत्नी सिद्धा पनि भनेर कति ठाउँमा ज्योतिष विषयहरूमा आइरहन्छ। सिद्धाका स्वामी शुक्र र सिद्धा एका ठाउँमा भयो भने पुरुष त्रिपुरुष ग्रह जोडिएको दशा स्वामी पत्नीको दशा भनेर भनिन्छ। तर यहाँ मैले धेरै खोज गरेँ, यो धेरै पुराणहरू, पौराणिकहरू, उपनिषदहरू धेरैतिर खोज गर्दै गर्दै जाँदाखेरि शुक्र आफैमा कतिपय मान्छेले शुक्रलाई दैत्य गुरु पनि भन्नुहुन्छ, तर दैत्य गुरु हुँदाहुँदै पनि स्वयं आफैमा शुक्र दैत्य होइन, राक्षस होइन, एक महान ऋषि भृगु ऋषिका पुत्र काव्यका पुत्र मानिन्छन्। लक्ष्मीको अत्यन्तै राम्रो सम्बन्ध शुक्रसित सम्बन्ध रहेको छ। त्यही भएर शुक्रसित सम्बन्धित शुक्र प्रभावित व्यक्ति अत्यन्तै धनवान पनि हुने गरेका छन्।
र फिल्ममा एक्टर अभिनेताहरू बन्ने खालका पनि हुन सक्छन्। उहाँलाई पैसाको कमी कहिले जीवनमा हुँदैन शुक्र यदि बलवान छ भने। र शुक्रका यहाँ विशेष गरेर चारवटा पत्नी छन्, ऊर्जस्वती, जयन्ती, शतप्रभा र सिद्धा। अब एउटी छोरी, प्रख्यात छोरीको नाम देवयानी पनि थियो भने इन्द्रपुत्री जयन्तीसँग पनि विवाह भएको थियो शुक्रको। यहाँ धेरै कहानी छ समुद्र मन्थनको बेलाकोदेखि लिएर, यी म सबैको परिचयमा गइनँ। तर एउटै गुरुकुलमा पढ्दै गर्दाखेरि बृहस्पतिका पिता अङ्गिरा ऋषिले आफ्नो आश्रममा बृहस्पतिलाई अन्य देवी देवताहरूलाई र शुक्रलाई पनि सँगै पढाउँदाखेरि हरेक विषयमा शुक्र अत्यन्तै ट्यालेन्ट भएको कारणले गर्दा देवगुरु बनाउने निर्णय, सबैको निर्णय शुक्रलाई नै बनाउने खालको निर्णय पनि बनेको थियो। र शुक्र अत्यन्तै ट्यालेन्ट पनि थिए, रसिक थिए, रोमान्टिक थिए, आकर्षक थिए, विद्वता पनि अति बृहस्पतिको भन्दा पनि शुक्रको धेरै थियो। तर यहाँ के विविध कारणहरू छन्, धेरै कारण गर्दा र देवताहरूको केही षड्यन्त्र, केही योजनाबद्ध तरिकाद्वारा बृहस्पतिलाई देवगुरु बनाएर शुक्रलाई अन्य अत्याचार गरेको हुँदा त्यही रिसले गर्दा र केही शिवजीको लीला पनि भएको कारणले गर्दा र शुक्रकी मातालाई विष्णु भगवानको सुदर्शन चक्रले काटिदिएको हुँदा त्यहाँ पनि अलिकति बदलाको भाव लिएको हुँदाखेरि दैत्यको गुरु बन्न परेको कथा तपाईँलाई सर्वविदित छ नै। तर दैत्य गुरु भयो भन्दैमा शुक्र कुनै पनि दैत्य होइन, एउटा ब्राह्मण पुत्र, भृगुका पुत्र, अत्यन्तै परम पावन, कवित्व साहित्य गुणले युक्त साहित्यिक, यो कलियुगको लागि त सबैभन्दा प्यारो, सबैको प्रिय, किनकि जहाँ स्त्रीको सुख त्यही शुक्रको कारणले हुन्छ, तपाईँलाई लग्जरी जीवन त्यही शुक्रको कारणले हुन्छ, धन सम्पत्ति प्रदान त्यही शुक्रले दिनेवाला छन्, गाडी वाहनको सुख, उत्तम सवारी साधनको सुख पनि शुक्र बलवान भयो भने तपाईँले पाउनुहुनेछ। भने त्यही शुक्र कमजोर भयो भने फेरि शुक्र बलवान हुने बित्तिकै तपाईँले प्रेममा तपाईँलाई सफलता हुन्छ, वैवाहिक जीवन तपाईँको सुखी हुन्छ भने त्यही शुक्र यदि कमजोर भयो भने तपाईँलाई डायबिटिज, किडनी रोग, प्रोस्टेट समस्या, यौन दुर्बलता, आँखामा समस्या र विशेष गरेर तपाईँको कुनै पनि इन्द्रिय सुखमा तपाईँलाई इच्छा कमी हुन सक्छ या स्त्री सुखबाट तपाईँलाई इन्द्रिय सुखबाट वञ्चित शुक्रमा नपुंसक या अत्यन्तै कमजोर बनाइदिन्छन्, दुर्बल शरीर हुनेछ भने अब शुक्रका दान वस्तु भनेको यदि शुक्र खराब छ भने तपाईँले चामल, श्रीखण्ड, सेतो वस्त्र, श्वेत धातु, चाँदी, हिरा, दुध, दही, सेतो फल, सुगन्ध, सेतो घोडा, यिनी मध्येमा जति जति सक्नुहुन्छ त्यति त्यति तपाईँले दान गर्न सक्नुहुन्छ। शुक्रको मन्त्र जप्न सक्नुहुन्छ। वृष राशि र तुला राशिको स्वामी शुक्रदेव भन्छन् भने शुक्रका मित्र भनेका बुध, शनि र राहु मित्रमा पर्छ भने सूर्य र चन्द्रमालाई शुक्रको शत्रुता मानिन्छ। सूर्यले शत्रु मान्छ सूर्य र चन्द्रमालाई भने मङ्गल र बृहस्पतिलाई समको रूपमा हेरेको हुन्छ। हजुरले यी कुरा पनि बुझ्न सक्नुहुन्छ। जस जसको राशिका स्वामी नै छन् यिनैमा पनि हेर्न सकिन्छ भने शुक्र मीन राशिको 27 अंशमा उच्च भएर बस्दछन्, कन्याको 27 अंशमा परम नीच हुनेछन् भने तुला राशिको 1 देखि लिएर 10 अंशभित्रमा शुक्र मूल त्रिकोण राशिमा मानिन्छन्। यो अत्यन्तै बलवान मानिन्छन् भने शुक्रको प्रायः जसो एक महिनामा एउटा राशिमा एक महिनाको गोचर हुने गर्दछ। कहिलेकाहीँ धेरै थोरै हुन्छ यो वक्र मार्गी उदय अस्तको कारणले गर्दा, नत्र नर्मल एभरेज यिनीहरूको गति भनेको एउटा राशिमा एक महिनाको एउटा गति हुन्छ। अब शुक्रको तान्त्रिक मन्त्र भनेको ओम सुम शुक्राय नमः, ओम द्राम द्रिम द्रम स शुक्राय नमः भनेर त्यसरी भन्न सक्नुहुन्छ। अथवा वैदिक मन्त्र जप्न चाहनुहुन्छ भने ओम अन्नात् परिश्रुतो रसं ब्राह्मण व्यपिपछत्रं पयः सोमं प्रजापतिरितेन सप्तमिन्द्रियं विपानगुं शुक्रमन्धस इन्द्रस्न्द्रमृतं पयोवृतं मधु ओम सुम शुक्राय नमः। यो अलि लामो खालको छ, तपाईँलाई वैदिक पढ्नको लागि वैदिक तपाईँले सिक्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। नत्र वैदिक सक्नु भएन भने ओम सुम शुक्राय नमः भनेर नित्य तपाईँले एक माला शुक्रको मन्त्र जप्नुहुन्छ। विशेष गरेर सक्नुहुन्छ भने नित्य, नत्र हरेक शुक्रबार भए पनि तपाईँले जप्न सक्नुहुनेछ। र यो भनेको तपाईँको लक्की नम्बरलाई अङ्कको लागि भन्दा शुक्र 6 अङ्कको मालिक मानिन्छ। हरेक महिनाको तपाईँ 6 गते, 15 गते अथवा 24 गते, कुनै पनि महिनाको 6, 15, 24 गतेमा तपाईँको जन्म भएको छ भने शुक्रद्वारा शासित शुक्रको अङ्कमा तपाईँको जन्म भएको मानिन्छ। र विशेष गरेर यदि तपाईँ नेपालमै जन्मनु भएको छ भने गते हेरिन्छ। यदि विदेशमा, इन्डियामा अन्त कहीँ पनि जहाँ तारिक लागु हुन्छ त्यहाँ जन्मनु भएको छ भने पनि 6 तारिक, 15 तारिक र 24 तारिकलाई नै लिनुहोला। अब शुक्रको तपाईँलाई मैले बताइसकेँ भने अब यो शुक्रको अङ्क त यसो भइहाल्यो। अब कलर भनेको शुक्रको सेतो कलर हो, प्योर कलर सेतो, अत्यन्तै सुगन्धित मुलायम सिल्भर कलर, हल्का तपाईँले गुलाबी या रङ्गी चङ्गी अत्यन्तै धेरै रङले मिसिएको त्यस्तो चिरबिरे अत्यन्तै चमकदार यस्ता यस्ता कलरलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भने मित्र बुध र शनि मित्र भएको कारणले गर्दा तपाईँले शनिको कलर कालो कलरलाई पनि लिन सक्नुहुन्छ। बुधको हरियो कलर पनि तपाईँले समावेश गर्न सक्नुहुन्छ भने साथसाथमा हरियो, निलो, ब्राउन, सिल्भर, अरेन्ज, सुन्तला, साधु सन्तले लाउने खालको रङ, यस्ता यस्ताले तपाईँले गर्न सक्नुहुन्छ। अलिकति रातो रङमा अलिकति हल्का कम गर्नु होला, रातो र पहेँलो हल्का मिक्स गरेर लगाउनु होला। डाइरेक्ट सेतो बाहेक अरू अन्य कलर तपाईँलाई अलिकति मिक्स गर्दा राम्रो हुन्छ, नत्र कालो, सेतो, निलो, हरियो, ब्राउन र रागेपाटे अथवा छिर्के मिर्के मिक्स कलर, यति कलरमा तपाईँलाई अत्यन्तै राम्रो मानिन्छ। पश्चिम दिशा दिगद्वारी हुन्छन् तुला राशि अथवा वृष राशि तपाईँको छ भने दक्षिण दिशाबाट तपाईँलाई फाइदा हुन्छ भने तुला राशि तपाईँको जन्म भएको छ भने पश्चिम दिशा अथवा उत्तर अथवा पश्चिम र उत्तरको बिचको क्षेत्रबाट तपाईँलाई विशेष लाभ हुनेवाला छ। अब यति बेलाको गोचर अनुसारले म तपाईँलाई बताउने छु, विशेष शुक्रको बारेमा बताएँ। अझ योभन्दा धेरै जानकारी लिन चाहनुहुन्छ भने हजुरले मलाई छुट्टै अपोइन्टमेन्ट लिएर तल मैले दुईवटा नम्बर दिएको छु, वाट्सएप दिल्लीको नम्बर र नेपालको नम्बर। म यति बेला दिल्लीमा छु, नेपालको नम्बरमा तपाईँले डाइरेक्ट फोन गर्नुभयो भने फोन उठ्दैन, सिम यहीँ मसँग छ। त्यस कारणले गर्दा यदि दिल्लीमा हुनुहुन्छ भने दिल्लीको नम्बरमा फोन गर्न सक्नुहुन्छ, नत्र वाट्सएपमा आउनुहोला। दुइटै नम्बरबाट कुनै पनि माध्यमबाट तपाईँ वाट्सएपमा जोड्न मलाई सक्नुहुनेछ। बाँकी फेसबुक मेसेन्जरको मार्फत जोडिन चाहनुहुन्छ भने, फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी एच एल भनेर खोज्नुहोला। अब म तपाईँलाई वृष राशिको गोचरीय प्रभाव बताउनेछु। एउटा राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा यति बेला जुन 48 दिनको सम्मको समयको अवधिलाई हेरेर शुक्र अस्तको बारेमा तपाईँलाई मैले शुक्रको गोचरको बारेमा म तपाईँलाई बताउन गइरहेको छु। बाँकी अब शुक्र देवता यति बेला तपाईँको अष्टम स्थानमा रहनेछन्। 5 गतेबाट तपाईँको भोलि 5 गते हो, भोलिदेखि लिएर तपाईँको 28 गतेसम्मलाई पुरा यो 24 दिनसम्म तपाईँको यहाँ शुक्रदेव अष्टम स्थानमा रहनेछन्। अब छैटौँको मालिक भएर यहाँ आउनु, लग्नको मालिक भएर अष्टममा आउनु, यहाँ तपाईँलाई राम्रो पनि छ नराम्रो पनि छ, मिसकट योग तपाईँलाई मिल्नेवाला छ। पहिलो कुरा त लग्नेश भएर यहाँ आउँदै गर्दा तपाईँले यसको 10-12 दिनको समय भनेको तपाईँको लागि अथवा विशेष गरेर 12 दिन भनौँ न, 12 दिनलाई तपाईँलाई यहाँ अलिकति 12 गतेसम्म यानि कि 17 गतेसम्म, 15, 16, 17 गतेसम्मको लागि अलिकति समय तपाईँलाई शुक्रले अष्टममा लग्नेश अष्टममा आउँदै गर्दा केही गुप्ताङ्ग बिमारी, केही आयुमा धड्का हुनेछ, केही धक्का, स्वास्थ्य बाधा विघ्न तपाईँलाई नपरोस्, यस्तो पर्न सक्ने सम्भावना पनि रहेको कारणले गर्दा स्वास्थ्यमा अलिकति ध्यान दिनुहोला। प्रेममा धोका हुन सक्छ, वैवाहिक जीवनमा केही समस्या, उल्झनहरू, केही मतभेदहरू तपाईँलाई आइलाग्न सक्छन्, तर यो कुरामा अलिकति सावधानी अवश्य पनि अपनाउनु होला। बाँकी षष्ठेश भएर तपाईँलाई यहाँ सप्तम भावमा आउँदै गर्दाखेरि यस्तो राम्रो हुनेवाला छ। छैटौँको मालिक अष्टममा आउनु एउटा हर्ष नामक विपरीत राज्यको निर्माण छ। त्रिक स्थानको समय यदि त्रिक स्थानमै रहन्छ भने त्यसलाई विपरीत राज्यको दर्जा मिलेको छ। अब यहाँ शुक्र अशुभ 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 हुनु हो, नर्मल एउटा हिसाबले सिधा हिसाबले अष्टममा कुनै पनि ग्रहलाई बस्नु अशुभ मानिन्छ, तर छैटौँको मालिक भएर यहाँ आउनु र लग्नेश पनि साथमा भएको हुँदा यहाँ अष्टमेशको अथवा अष्टममा मस्त हुनुको पनि दोष लाग्दैन। अब हर्ष नामक विपरीत राज्यको निर्माण भइसक्यो, शत्रु नाशक शत्रु हन्ता योग बनिसक्यो। यस कारणले गर्दाखेरि तपाईँलाई अब कुनै पनि शत्रुद्वारा कसैले बिगारिदिएर तपाईँका प्रेममा अझ उल्झन आएका थिए भने पनि त्यो पुरा हुनेछ। वैवाहिक जीवनमा केही भ्रम, केही समस्या थियो, केही झमेला थिए, केही मतभेद उत्पन्न भएका थिए भने पनि त्यो पनि तपाईँको झगडा समस्या समाधान हुनेछ। ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी यस्ता चिजहरूबाट तपाईँलाई अब मुक्त हुने समय आएको छ। कुनै पनि बिमारीबाट चापिनु भएको थियो भने बिमारी सन्चो हुनेछ, ऋण लागेको थियो भने ऋण मुक्त हुनुहुनेछ र आकस्मिक धनलाभको योग पनि हुनेछ। अचानक तपाईँले नसोचेको तर्फबाट तपाईँलाई धनको लाभ यहाँ हुनेछ भने अष्टम स्थानमा शुक्र बसेर पुरातत्व विभागबाट इन्सुरेन्स, सेयर मार्केट, युट्युबर हुनुहुन्छ भने युट्युबको माध्यमबाट, सोसल मिडियाको माध्यमबाट या कुनै न कुनै क्षेत्रबाट तपाईँलाई यहाँ शुक्रले प्रफुल्ल मात्रामा तपाईँलाई धनलाभ यहाँ अवश्य पनि गराउनेछन्। र साथसाथमा अब हो अलिकति यौनजन्य समस्या, गुप्ताङ्ग बिमारीले भने अवश्य पनि सताउनेछ। त्यो कुरामा अलिकति एलर्जी या कोही अन्य कुनै पनि तपाईँका गुप्ताङ्ग बिमारी हुन सक्छन्, यो कुरामा अलिकति सावधान अवश्य रहनुहोला। बाँकी शुक्रदेव अब धनभावमा त पनि बुधका मित्रका घरमा वाणी भावमा शुक्रको दृष्टि पर्दा गर्दा शुक्र आफैमा एउटा शालीनता, अत्यन्तै मनमोहक आवाजले युक्त कलाकार, कवि, साहित्यकार भएको कारणले गर्दा लेखन कलामा, वाणीमा तपाईँको अत्यन्तै ओजस्विता रहनेछ। यदि तपाईँ गायक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, उद्घोषक हुनुहुन्छ, बोलैया हुनुहुन्छ, पत्रकार हुनुहुन्छ या ज्योतिषी हुनुहुन्छ या कथावाचक हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ या कुनै पनि यस्ता जहाँ धेरै बोल्नुपर्ने अवस्था छ त्यहाँ तपाईँ जोडिनु भएको छ, त्यस्तो विषयवस्तुमा तपाईँ आबद्ध हुनुभएको छ भने 100% तपाईँलाई यति बेला वाणीमा तपाईँलाई बोलीद्वारा तपाईँका हरेक कामहरू बन्नेछन्। बोलीको प्रभाव अत्यन्तै पर्नेछ। तर यसको अर्थ अत्यन्तै अहङ्कार नगर्नुहोला, क्षुद्र दिमाग नबनाउनुहोला, स्वार्थ नअपनाउनुहोला। तर यदि जायज र यथार्थ तरिकाले तपाईँले सबैसँग सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने र वाक्चातुर्यतामा अलिकति ध्यान दिनुभयो भने कतिपय बिग्रेका कामहरू पनि शत्रु पनि तपाईँको बोली सुनेर तपाईँसँग चुम्बकको आकर्षण तपाईँभित्र अरू आकर्षित हुनेछन्। तपाईँले बोलेका शब्द, तपाईँले बोलेका कुरा यस्ता प्रेरणादायी हुनेछन् कि तपाईँले भनेको कसैले पनि काट्न सक्ने छैन। बोलेकै भरमा, बोलेकै कारणमा तपाईँको बोली बिग्नेछ। गोजो रित्तै भए तापनि तपाईँलाई कुनै पनि आर्थिक समस्याले यहाँ सताउने छैन। हरेक कामहरू तपाईँका बन्नेवाला छन्, तर यसको लागि तपाईँले बाणीमा अलिकति संयमितता अवश्य पनि अपनाउनु पर्ने हुन्छ। अब त्यस्तै गरेर तपाईँको पुस 29 गतेदेखि लिएर 29, 30, 30 को महिना छ पुसको, 29 र 30 दुई दिन पुसमा र माघको 22 गतेसम्मको लागि, हुन त 15 गते यहाँ शुक्र उदय हुनेछन्, तर 15 गते उदय भए तापनि मकर राशिमा गोचर भनेको 22 गतेसम्म हुनेछ। 22 गतेसम्मको लागि तपाईँको भाग्यस्थानमा रहनेछन्। लग्नेश भाग्यमा आएर बस्नु, पिताको सुख सहयोग सपोर्ट तपाईँलाई मिल्नेछ। दाम्पत्य जीवनमा तपाईँलाई सुख मिल्नेछ। विवाह गर्ने बित्तिकै तपाईँका माघको महिनादेखि तपाईँको 15 पछाडि, 15सम्म त लगन हुने कुरो भएन, 15 पछाडिको लगनमा तपाईँले विवाह गर्नुभयो भने अवश्य पनि रोकिएर बसेका विवाह भएका थिएन भने विवाह शीघ्र विवाह हुनेछ। दाम्पत्य जोडीमा तपाईँलाई अवश्य पनि जच्नेछ, मिल्नेछ। कुनै हनिमुनका यात्राहरू हुन सक्छन्, रोमान्टिक यात्राहरू हुन सक्छन्, धार्मिक तीर्थ व्रत यात्रा हुन सक्छन्, तीर्थ स्नानका यस्ता पुण्य पावन तपाईँले धार्मिक आस्थामा तपाईँको मन अत्यन्तै आकर्षित हुनेछ। कुनै ठुल्ठुला मठ मन्दिर मठाधीशहरू तपाईँ बन्न सक्ने या साधु सन्तहरूको आशीर्वाद कृपा तपाईँले प्राप्त गर्न सक्ने पनि यहाँ सम्बन्ध तपाईँलाई रहन सक्छ। र साथसाथमा महिला समुदायबाट, आमा समूहको तर्फबाट या कुनै पनि स्त्री जनहरूबाट, तपाईँ चाहे पुरुष हुनुहोस् चाहे महिला हुनुहोस्, महिला समुदायबाट नै तपाईँलाई धेरै लाभ पनि हुनेवाला हुनसक्छ। र बहिनीहरूबाट, सालीहरूबाट पनि यहाँ लाभ मिल्नेछ। साथसाथमा कुनै पनि तरल पदार्थहरूबाट, सेता चिजहरूबाट जति पनि तपाईँलाई शुक्रका कारक स्थायी वस्तुहरू बताएको थिएँ, तिनै तिनै वस्तुहरूबाट तपाईँलाई तिनै तिनै चिजको व्यापारबाट, आफ्नो पैतृक स्थानबाट, पिताबाट या पितातुल्य व्यक्तित्वहरूबाट पनि तपाईँलाई विशेष सहयोग सपोर्ट मिल्नेवाला छ। धर्मले साथ दिनेछ। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित भनेको छ। यदि तपाईँले धर्मको रक्षा गर्नुहुन्छ, आफ्नो कर्तव्यको पालन तपाईँले निस्वार्थपूर्वक गर्नुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँलाई भाग्यले साथ दिनेछ। कुनै पनि रोकिएको कामहरू अब तपाईँका पुरा हुनेवाला छन्, किनकि शुक्रको दृष्टि तृतीय स्थानमा पर्दैछ। तृतीय स्थान भनेको तपाईँको हिक्मत, साहस, शौर्य, पराक्रम, दाजुभाइ, बन्धुबान्धव, इष्टमित्र, तपाईँको नाक कान गला कला काँध, कुनै पनि यस्ता खेल जगत मेहनतको स्थान भएको कारणले गर्दा यति लाभ हुनेवाला छ, यति लाभ हुनेवाला छ कि तपाईँको गलो निखारेर आउनेछ। अत्यन्तै सुमधुर कोइलीको जस्तो तपाईँको स्वर बन्नेछ। तपाईँ बोलेपछि मात्रै मान्छे मन्त्रमुग्ध भइहाल्नेछन्। र साथसाथमा कुनै पनि कला, सङ्गीत अथवा कलासित सम्बन्धित विषयमा डिजाइन, फेसन, पेन्टिङ कुनै पनि क्षेत्रमा तपाईँ हुनुहुन्छ भने ग्यारेन्टीको साथ तपाईँलाई यहाँ विशेष लाभ अवश्य पनि मिल्नेछ। बन्धुबान्धवको सुख सहयोग सपोर्ट पाउनुहुनेछ। विदेश यात्राका योगहरू बनेका छन्। स्थानीय यात्राहरू धेरै तपाईँले गर्नुपर्ने हुन्छ। यदि तपाईँ मार्केटिङको काम गर्दै हुनुहुन्छ या बजार व्यवस्थापन, मार्केटिङ व्यवस्थापन या म्यानेजमेन्ट यस्ता जुन सप्लाईका कामहरू, हिँड्ने डुल्ने खालका कामहरूसित सम्बन्धित हुनुहुन्छ, कुनै गाइडहरू गर्नुभएको छ भने अवश्य पनि नयाँ नयाँ ठाउँको तपाईँले दृश्यहरू देख्न पाउनुहुन्छ। यस्ता यात्राहरूबाट तपाईँलाई धेरै फाइदा हुनेवाला छ। स्थानीय यात्राहरूदेखि लिएर ठुला ठुला विदेशका वैदेशिक यात्रासम्मको तपाईँको यात्रामा तपाईँलाई सफलता मिल्ने योगहरू पनि बनेका छन् भने अत्यन्तै हिक्मत, साहस, शौर्य र त्यो रिस्क लेभल तपाईँको बढ्नेछ, हिम्मत अत्यन्तै आउनेछ, मनमा ऊर्जा, त्यो शक्ति, जोस, जाँगर अवश्य पनि तपाईँलाई प्राप्त हुनेवाला छ। यो महिना समग्रमा विवाहमा, प्रेममा, सन्तानमा, शिक्षामा, स्वास्थ्यमा र विदेश यात्रामा यी ती चिजहरूमा तपाईँलाई अवश्य पनि फाइदा हुनेछ। सकभर माघको 15 पछाडि तपाईँलाई मालामाल हुनेवाला छ। आउनेवाला समय तपाईँको अत्यन्तै शुभ फल मिल्नेवाला छ। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। यो त थियो एउटा शुक्र अस्तको बारेमा र शुक्र अस्त हुँदै गर्दा वृष राशि भएका कुनै पनि महानुभावहरूलाई कस्तो प्रभाव पर्ने थियो त यो मैले सम्पूर्ण डिटेलमा तपाईँलाई मैले आफूले जाने बुझे अनुसार बताएँ। हजुरले भिडियो कति बेर सुन्नुभयो, के के कुरा बुझ्नुभयो, सुन्दै सुन्दै जाँदा केही कुरा सोधौँ सोधौँ जस्तो लाग्यो कि लागेन? यदि सोधौँ सोधौँ जस्तो लागेको छ, केही जिज्ञासा मनमा आएका छन् भने अवश्य पनि झर्को नमानिकन हामीलाई वाट्सएप मार्फत, फेसबुक मार्फत, मेसेन्जर मार्फत, पेज मार्फत कुनै पनि माध्यमबाट तपाईँहरूले जोडिएर सम्पर्क राख्न सक्नुहुनेछ। र कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिनको लागि, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्नको लागि, हस्तरेखा देखाउन, फेस रिडिङ देखाउन चाहनुहुन्छ भने अथवा कुनै पनि ग्रह स्वस्ति शान्ति गर्न गराउन चाहनुहुन्छ भने नित्य निरन्तर रूपमा हामी हाजिर छौँ। यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिँदै कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराउँदै गर्नुहोला भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।